रङ्गी चङ्गी संसारमा सबलाई एकै हुन्। होइन, कट गर। मान्छेले जिन्दगीमा एडभेन्चर चाहिँ गर्ने अरे। बहुत जनाले भन्यो मलाई यो, बहुत बहुत जनाले एडभेन्चर गर भाइ, मजा आइदिन्छ। सो आज चाहिँ म एडभेन्चर गर्न जाँदैछु। ओभर मुटुमा ढुङ्गा राखेर हुन्छ के गरेर हुन्छ, मलाई एडभेन्चर चाहिँ पहिलादेखि नै मनपर्छ। यो प्याराग्लाइडिङको होइन हेलमेट, यो मेरो बाइकको हेलमेट हो। कस्तो सोच्छ यार। सो आजको भ्लग्स हामी अफ रोडमा बाइक राइड गर्न गइरहेका छौँ। अलिकति एडभेन्चर हुन्छ, बाटो एकदमै घाल्टाङ घुल्टुङ घाल्टाङ घुल्टुङ, एकछिन त पसिहाल्छु, हेलमेट झर्छ होला। सो घाल्टाङ घुल्टुङ टाइपको छ। सो आजको भ्लग्स इन्ट्रेस्टिङ हुन गइरहेको छ। त्यसो कि यसो सबै कुरालाई साइडमा हालौँ। Hey guys, what's up everybody, welcome back to my YouTube channel. आजको भ्लग्समा सबैजनालाई स्वागत छ स्माइलको तर्फबाट। Check it out. आज मसँग भ्लगमा आएको छ हाम्रो भाइ, आफ्नो इन्ट्रोडक्सन दिनु।
Hello, my name is Biswas.
इङ्ग्लिसमा भन, नेपालीमा भन न हौ, यसो स्पष्टकरण देऊ न।
हेलो, मेरो नाम विश्वास। हामी दुईजना फेरि जान लागेको छौँ कटेङ, एकदम रमाइलो छ।
सो गाइज, हामी यहाँबाट जान गइरहेका छौँ। मेरो बाइक प्लिज मेरो हेलमेटलाई हेला नगरिदिनु होला। मेरो अर्को हेलमेट हरायो, त्यसै कारणले हेलमेटमा छु म। सो ओभर ह्यान्डसम ह्यान्डसमै देखिदिन्छ बाइकमा, ए हेलमेटमा। So guys, check it out. हामी यहाँबाट ओह्रालो जान आँटिरहेका छौँ। त प्रियजनहरू, हामी अहिले आइपुग्यौँ, के भन्छ भाइ, बोक्रोङ भन्ने ठाउँमा आइपुग्यौँ। यति साह्रो बाटो रफ छ यहाँ माथिको, एकदमै साह्रो परिरहेको छ बाइक कुदाउनु। तर एउटा दामी कुरा चाहिँ के छ भनेदेखि धेरै दिन बाद बाइक कुदाएको, सो अलिकति साह्रो साह्रो पर्दैछ। मेरो दामी छ बाइक, जे भए पनि जो भी है अपना है भन्छ नि, त्यही हो। गाइज, यहाँबाट चाहिँ मजाको कुरा चाहिँ के देखिन्छ भनेदेखि माथि माथिको हल्का हामी आएको डाँडा थियो माथिको, यहाँबाट चाहिँ मजाको देखिन्छ। यहाँबाट पम्फोक पनि देखिँदो रहेछ। हामी एउटा डाँडामा बसिरहेको छौँ, डाँडै जस्तो छ यहाँनिर, यो रोक्ने नै ठाउँहरू होला। यहाँनिर बसिरहेको छौँ। यो बाटो म बाइक फर्स्ट टाइम लिएर आएको, हल्का साह्रो चाहिँ पर्दैछ, तर पनि हल्का बिन्दास मजा आइदिँदैछ। यो यहाँबाट पनि भ्यूहरू चाहिँ देखिन्छ। यहाँ तल देखिँदै गरेको पम्फोक गाउँै हो यो। त्यहाँ माथि देख्दै गरेको नागी, नागी चाहिँ कहीँबाट पनि मिस चाहिँ हुँदैन रहेछ। र हाम्रो यता साउथ इन्डियन पिक्चरको हिरो सेम छ हाम्रो विश्वास भाइ। हो वर्ष हाम्रो भाइ ह्यान्डसम छ। ए भाइ निक्लेको। अफ रोड आउनुको एउटा मजा के हो भनेदेखि लाइफ अलिकति एडभेन्चर भनेर पनि बुझिन्छ क्या। तर यो बाटो चाहिँ अति नै अति नै अति नै बबाल। एकपल्ट लड्यो, बाइक पनि गयो, मान्छे पनि गयो। आजको दिन बाटोमै शेष। आज भिडियो सक्ने बेलामा एउटा स्पेसल कुरा छ। अस्ति मलाई एउटा कमेन्टमा कमेन्ट गरेको छ एकजनाले, मेरो साथीले। सो मैले अस्तिको भिडियोमा भ्लग्समा भन्दै थिएँ तपाईँलाई कि म कस्तो खालके भ्लग्स गरौँ भनेर। सो त्यहाँनिर धेरै कमेन्टहरू आयो। सो एउटा कमेन्टलाई आज म पुरा गर्न जाँदैछु। सो चेक it out, लास्टसम्म दामी हुन्छ। आज स्माइलकोबाट एउटा स्पेसल छ।
पढ्दै पढ्दै ठोकर खाँदै आइपुग्यौँ हामी। ओ कहाँ आइपुग्यौँ? कटेङको, कटेङ काट्यो नि, कटेङ आइपुग्यो। बाइक हेर्नुहोस् हालत। सो अब हामी एउटा यस्तो ठाउँमा जाँदैछौँ, यहाँबाट चाहिँ अलिकति हिँड्नु पर्दो रहेछ, अलिकति पर, तर हामी हाम्रो डेस्टिनेसन चाहिँ पुगेको छैनौँ, तलै हो। जहाँ बसेर आज इस्माइलले एउटा डरलाग्दो गीत गाउन आँटेको छ। सो त्यो गीत गाउनुको लागि यस्तो प्र्याक्टिस गरेर आएको छ, यस्तो प्र्याक्टिस गरेर आगो बालिदिनु हो त्यहाँनिर। हामी जाँदै गरेको ठाउँ चाहिँ एउटा ओ के डाँडा भन्यो, यस्तो छ हाम्रो गाइड, हाम्रो गाइडलाई बाटो याद छैन भन्छ, ए डाँडाको नाम याद छैन। यहाँनिर मन्दिर रहेछ। सो त्यो डाँडाबाट चाहिँ रमाइलो कुरो चाहिँ के छ भनेदेखि पम्फोक देखिँदो रहेछ होइन। अन्त मजाको तलको भ्यूहरू देखि, ओ खोला पनि देख्छ होइन, खोला पनि हल्का देखिँदो रहेछ। सो गाइज हामी यो डाँडामा आइपुग्यौँ होइन। यहाँदेखि चाहिँ माथि रमाइलो देखिन्छ। किन म ए यहाँ माथि देख्दै गरेको डाँडा एम डाँडा, त्यो माथिको यो एम डाँडा। म अहिले भने हरियालीको बिचमा, जङ्गलको बिचमा घाम लागिरहेको छ मजाको। विशेष भाइ यहाँ चाहिँ के भएको अरे खास चाहिँ?
यहाँनिर पहिला घरहरू थियो अरे कि, अन्त चाहिँ यहाँनिर चाहिँ 2 साल जस्तो पहिरो गएर चाहिँ यहाँ मान्छेहरू सबै सिफ्ट भएको जग्गा। एउटा मान्छे नामथाङमा नि सरेको छ, हाम्रै घर यतापट्टि सरेको छैन।
ले भाइ जग्गा डेन्जर रहेछ। गाइस यहाँनिर चाहिँ एउटा घरहरू थियो अरे, हल्का गाउँ जस्तो सानो सानो, 2 वर्ष नि कन्टिन्यू पहिरो गएर चाहिँ यहाँबाट मान्छेहरू सबै सिफ्ट भएको अरे।
2 वर्ष
यहाँ तल हल्का दागहरू पनि रहेछ होइन। सो यहाँबाट पर देखिँदै गरेको पम्फोक हरियो हरियो, यो परको गाउँ सबै पम्फोक, डाँडा नै मजाको। यो होइन एम डाँडा त प्रियजन, यो देख्दै गरेको एम डाँडा जहाँनिर इस्माइल 2000 वर्ष अगाडि गएर आएको। अब यहाँबाट हामी हाम्रो ओ लास्ट होइन हाम्रो त्यहाँ हाम्रो अर्को ठाउँ जाँदैछौँ जहाँनिर चाहिँ ठुलो बरको रुख छ नि, घन्टी डाँडा पनि भनिन्छ।
बरको होइन हौ, सखुवा।
ए सखुवाको ठुलो रुख, बरको होइन रहेछ, सखुवाको ठुलो रुख, सखुवा होइन।
सखुवा।
त्यहाँनिर पुगेर चाहिँ त्यहाँबाट पनि भ्यूहरू मजाको देखिन्छ, शीतल ठाउँ, मजुरहरू पनि प्रायः आउँछ नि।
प्रायः आउँछ।
अहिले चाहिँ आउँछ कि आउँदैन, तर आउनु चाहिँ आउँछ, ढाँटेको नै यसले भनिदिइहाल्यो भाइ।
हो साँच्ची हो,
हो साँच्ची हो। सो फाइनली हामी घन्टी डाँडा आइपुग्यौँ, जहाँनिर चाहिँ यो खालको छ घन्टी डाँडा, मजाको छ। एकछिन उकालो चढ्ने बाटो नपाएर झन्डै अलमल्ल राजा नै भयो। ओ विशेष चाहिँ बरको रुख होइन, ए सखुवाको रुख, खालि बरको भन्नु आउँछ ठुल्ठुलो, यो चाहिँ सखुवाको रुख यस्तो ठुल्ठुलो छ यार।
गाइस, मलाई चाहिँ यहाँको हिस्ट्री थाहा छैन। हामीसँग यहाँ भाइ आउनु त ह्यान्डसमहरू त कहाँ लुकेको यसो बस बस भाइ। ल हिरो, इन्ट्रोडक्सन दियो त आफ्नो।
हेलो, म चाहिँ अब मिरेन
सिरियसली नदिनु, अलिक मजाले देऊ न।
घन्टी डाँडाको हो। अन्त यहाँनिर हाम्रो घन्टी चाहिँ पहिल्यैदेखि हाम्रो बाजे पुस्तादेखि नै थियो भन्छ। यहाँ एउटा घन्टी चाहिँ, यो अरू घन्टी चाहिँ यो भर्खर भर्खर लगाएको हो। अन्त यहाँनिर चाहिँ यो ठुलो एउटा आँपको रुख पनि छ र त्यही आँपको रुखमा चाहिँ हाम्रो यो घन्टी चाहिँ झुन्ड्याएको छ। अनि यो हाम्रो यो चाहिँ चुवाको रुख पनि छ, यो चुवामा पनि झुन्ड्याएको छ, यो भर्खर हो।
यो कालो उता रातोको उतापट्टि कालो।
हजुर, यो चाहिँ पहिल्यै।
सो गाइज, यो चाहिँ बाजे पुर्खादेखिको घन्टी अरे। कलर पनि डिस्कलर भयो जस्तो रहेछ नि। सो गाइज, हामी घन्टी डाँडामा छौँ। घन्टी डाँडाको रुखमा बसेर म एउटा गीत गाउन गइरहेको छु। स्वीकार्नुहोस् यो गीतलाई। यस्तो छ यहाँ चाहिँ ठाउँ। ओ, यो घन्टी पनि पुरानै हो कि के हो?
यो होइन, यो पनि भर्खरको हो।
ए, भर्खर भर्खर हालेको। सो अस्ति मैले एउटा कमेन्टमा मैले एकजनाले भनेको थिएँ गीत गाइदिनुहोस् भनेर। कस्तो खालको भ्लग गर्नु भन्दाखेरि एउटा सिङ्गिङ भनेको थियो जिना जिना जिनाले। सो म गीत गाउन गइरहेको छु। मेरो स्वर त्यस्तो खासै छैन। ल अडियन्सहरू देखाइदियो त भाइ कति छ ओभर। आज अडियन्स भेला 2000 जना जस्तो छ, 2000 जना जस्तो छ अडियन्स। भाइ यता देऊ न छिटो छिटो, काम्नु थालिसकेँ म। ल, साँझ परेपछि नि लै लै याद आउँछ तिम्रो धेरै। मेरो चाहिँ कोही पनि छैन त्यस्तो बेलुका बेलुका याद आउने, तर पनि गीत चाहिँ मजाको छ, त्यसै कारण गाउन आँटेको। ल, साँझ परेपछि नि लै लै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा। साँझ परेपछि नि लै लै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आउन। दुःख सुख संसारमा सबलाई एकै हुन्छ, तिमी टाढा हुँदा पीडा नै पीडा छ, मनको कुरा कसलाई सुनाऊ। दुःख सुख संसारमा सबलाई एकै हुन्छ, तिमी टाढा हुँदा पीडा नै पीडा छ, मनको कुरा कसलाई सुनाऊ। म कहाँ जाउँ र के आयो, म कता जाउँ र तिमीदेखि टाढा मायालु। सँगी सँगी संसारमा तिमीलाई खोजी बस्छु, रात जति हुन्छ अझै तडपिरहन्छु, मनको भावनालाई बुझाउँदै। रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु, रात जति हुन्छ अझै तडपिरहन्छु, मनको भावनालाई बुझाउँदै। म कहाँ जाउँ र म कता जाउँ र तिमीदेखि टाढा मायालु। साँझ परेपछि नि लै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा। साँझ परेपछि नि लै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आउन, तिमी।
धन्यवाद। सो आजको हाम्रो भ्लग यहाँनिर सकिएको छ। हामी पनि फर्किनुपर्छ। आउँदाखेरि चाहिँ धेरै जोसमा आयो, अब फर्किँदा चाहिँ कसरी फर्किनु भन्ने टेन्सन मनमा। Thank you for यो सपोर्ट होइन सरले, तपाईँहरूले मलाई सपोर्ट गरिराख्नु भएको छ। So keep supporting. आज कमेन्ट गर्नु होला तपाईँहरूलाई कस्तो खालको भ्लग्स मनपर्छ। सो आउनेवाला एपिसोडहरूमा राम्रो राम्रो भ्लग्सहरू गर्दै भेटौँ। अब यहाँबाट बिदा लिने समय आइपछि पुगिसकेको छ। सो आज हामीसँग भेट्न आएको भाइ, thank you so much, हात मिलाइदिनु। Thank you, thank you भाइ। भाइलाई हेलमेटमा दामी देख्दै थियो, लाउनु मानेन भाइ हेलमेट र चस्मामा। So thank you everyone, keep supporting, do subscribe my YouTube channel. आउनेवाला भ्लग्सहरूमा अझै मजाले भेटौँला। बाई बाई सबैले, बाई भन त केटा।
Bye.
By.